गाउँ जाने घोडामा गाउँ घुम्ने।
ल हामी घान्द्रुक आइपुग्यौँ अहिले। गाडी पार्क, यहाँ गाडी पार्कको भ्यू।
दाइहरू चढ्ने।
अनि नचढ्ने हामी माथि जाने अब। गाडी पार्क, यहाँबाट हिमाल। मान्छे पछि बानी हो।
बिचरा नहुने होला।
ल हामी अब माथि जाने। गुम्बा रहेछ त्यहाँ। कस्तो लाग्यो घान्द्रुक?
भर्खर झरेछु कस्तो अब
चिसो भएछ अहिले यहाँ माथि। जाँगी फेरम जस्तो भएको थियो। पुरानो घान्द्रुक उ त्यो होला नि।
घोडामा घुमाइदिन्छ अरे कि पुरानो।
हामी त होटलमा बस्ने मान्छे अब। यहाँबाट भ्यू त्यसै भ्यू आम्बो दामी।
होटल बनाइसकेको।
ल अब हामी माथि हिँड्दैछौँ। बाटो यो माथि यसो कता छ। यो माथि। ल हामी गुम्बा हेर्न जानु लाग्यो अब। गुम्बा यो चाहिँ गुम्बा रहेछ। गुम्बा गुम्बा माथि हो गुम्बा। यो चाहिँ होमस्टे रहेछ क्या हो। चाबी लाग्छ त उता अगाडि रहेछ। ओके ढोका लाग्छ लाग्छ छैन। ल हामी गुम्बा आइपुग्यो। चाबी लाग्छ त।
साथी लगाएर
गुम्बा आएपछि घुमाउन त यताबाट घुमाउनु कहाँ उल्टो घुमाएको। भित्र जान पाइन्न, भित्र जान पाइन्न, ढोका बन्द छ त। लासो ओम माने पेमे होम माने पेमे होम माने पेमे होम माने पेमे ओम माने पेमे ओम माने पेमे। त्यो पाउँछ अरे भित्र जानु। भर्खर एउटा जानु आएको थियो, खोल्यो होला। नि त गयो लामाले।
तपाईँ ढोक्ने हो, म ढोक्ने हो।
हेलो भर्खरै पूजा गरेको रहेछ।
त्यही त चामल
दिउँसो बन्द गर्दो रहेछ।
दाइले जानुभयो।
त
हल्ला भरे
हुन त दुख्दो रहेछ। उभिएर खेल्नुपर्छ कहाँ बसेर। ल एकछिन भइ छोडेको मलाई।
तिमीहरू मसँगै हो के अरे?
उभियो नि त्यो त। अनि हिमालमा पिङ खेलेको, हिमालमा। 11:30। हामी पोखरा नहोले भए त आउँदा चाँडै आइपुग्थ्यो नि।
3 घन्टा लाग्यो क्या पोखराबाट।
माथि नै हो ऊ त्यो ओ भ्यू। कसको टोपी ओढ्ने? मैले टोपी दिनु भयो कि थिएन, अहिले टोपी ओढ्छ भने अर्काको टोपी ओढेर। ल अब हामी ठाडो उकालो 4 5 6 आया। ल हामी हिँड्दैछौँ। ल है यहाँ हामी हिँड्दैछौँ दाजुभाइ होमस्टे यहाँ टोपी लगाएर हिँड्दैछ। आम्मै चिसो हावा चलिरहेको माथि। लोकल कुखुराको मासु ढेँडोसँग चरत चरत। हो हो मिठो हावा आयो त, बल्ल बल्ल सास आयो। अन्त गर्मी भएर कस्तो भएछ हिँडाइ कस्तो भएछ?
भर्खर स्टार्ट भएछ अनि।
Art and restaurants Mahendra. आया कति सानो यो खिड्किलो, कति छोटो यो खिड्किलो। ऊ होलिडे इन त्यहाँ रहेछ। अम्बो यो घर त पुरानो रहेछ, पुरानो घर रहेछ त। Holiday Inn resort. मैले कति चिसो छ पानी, आमै कति चिसो यो पानी त, चिसो रहेछ पानी। यो चाहिँ होलिडे इन, होलिडे इन। यस्तो ठाउँमा है यस्तो आरसिसी घर बनाएर दामी दामी बनाएर रहेछ घर त। के यो होमस्टे। औ कुकुर तिहार लागेको छ यहाँ लेखेको छ त होटल गुरुङ होमस्टे। यता यो त गुरुङ होमस्टे यता देखाएको छ त। थाक्यो। गुरुङ कटेज।
गुरुङ कटेज यहाँबाट माथि निस्किनु, अनि त्यहाँबाट पछि लेफ्ट सिधा गएर सोध्दै जानु न।
धन्यवाद।
ठुलो धारा रहेछ।
अब धारा पानी आउँछ यहाँ। अनि कति चिसो रहेछ, छामेको चिसो रहेछ। पुरानो घर रहेछ। 3D 3K। अम्बो यो बाटो त गल्ली त हराउँदो रहेछ मान्छेहरू। कति सानो यो सयपत्री फुल, लोकल कुखुरा। आम्बो
यो कसको स्कुल?
Bar and restaurants.
यो भक्कु खोल्दा उता रहेछ।
आम्बो यहाँ रहेछ नि त।
पुरानो गाउँ माथि भ्यू पोइन्ट। यो त के हो, गेस्ट हाउस हो क्या, होमस्टे। हो
सानो
थाक्यो लाउरेहरू लाउने यिनीहरू। त्यही भएर हामी यस्तो डोको नाम्लो बोकेर हिँड्नुपर्छ कि। यहाँ के हो काँक्रो,
कहाँ गएको हुन्छ यो?
ऊ चिचिला पलाएको छ। ऊ थाक्यो। हिमाल मान्छे छैन त्यो घरमा त। ल हिँड्दैछौँ हामी Court homestay, Royal View Inn. Hungry Eyes. यस्तो पनि पर्छ होमस्टेमा। गुरुङ ड्रेस पाइन्छ अरे। तलै हो, टाढो छैन नि।
छैन, डाँडा गाउँ। डाँडा गाउँ
ए
कस्तो बोर्ड पनि नजान्ने रहेछ।
ऊ त घाँटी सुत्यो।
यहाँ लेखेको होला नि अक्षर।
गुरुङ कटेज 7 नम्बर। यता पुरानो घर अहिले भात खाएर जाने, आज भ्याउने भोलि भएन। यो चाहिँ होमस्टे होला नि। आम्बो यो हो कि, यो हो कि माथि हो, अनि माथि हो क्या हो? त्यहाँ मान्छे नै रहेछ घरमा त। के पुरानो गाउँ? उ त्यो
त्यति बाग्रो छैन रहेछ गाउँ।
फोटोमा कस्तो राम्रो त्यो हो क्या?
उताबाट चारवटा गएर उताबाट गएर खिच्यो भने देख्ला नि यो गाउँ।
गाउँ त
यो रहेछ क्या गुरुङ होमस्टे। रितु नितु हस्पिटलले। अम्बो गीता सीता
त्यो त गर्नुपर्छ त।
सुत्रो खाजा भयो। बनाउँदै रहेछ सबै। अम्बो त्यो कोदो त यहीँ रहेछ, कोदो धान।
ल आइपुग्यो गुरुङ कटेज।
यसरी अशुभ साइड परिरहेको छ।
क्यापुसिनो लाते यहाँ रहेछ गुरुङ कटेज।
ल हुन्छ, धन्यवाद है।
धन्यवाद, हस् धन्यवाद,
हस् हस्, ल ल
thank you. Gurung यत्रो फोन गऱ्यो, फोनै उठाउँदैन। घेरामला के के दिन्छ हेरौँला। अम्बो मकै चाहिँ खाने, मकै पहिला खाने हुन्छ यार।
भट्ट होइन भट्ट कहाँ त्यो सुकेको पोलेर खान्छ हो।
यो बोडी यता सिमी हो कि बोडी हो?
होटेल खोल्ने पनि फेरि खेतीपाती गर्नु नि।
अनि अर्ग्यानिक खोलाउनु पऱ्यो नि त ग्यासलाई। यो हो गुरुङ कटेज,
उयो जस्तो लाग्छ यही हो।
माथिको
यो तलको कहाँ माथि पनि तलको उतापट्टि छ नि त।
तलको रेस्टुरेन्ट, माथिको होटल होला नि त।
यिनीहरू आँगनहरू बेसी यो उतापट्टि अगाडिपट्टि छ नि त।
माथि चाहिँ उयो होला क्या सुत्ने ठाउँ, तल चाहिँ रेस्टुरेन्ट होला नि। त्यहाँबाट फोन नउठाएर रहेछ। गुरुङ कटेज आइपुग्यो। अम्बो आइचोर
यस्तो छ पानी पऱ्यो। हजुर हुन्छ बनेको खानु
फोन
हामी चारजना।
5जना 4जना। ल हामी आइपुग्यो गुरुङ कटेज। बस यहाँ फोटो सुट हुन्छ। कालु यहाँ रहेछ, कालु बनाउँदो रहेछ। गुरुङ कटेज।
भाइ।
कृपया फुलको थुङ्गा नटिपिदिनु होला अरे। ल हेर्नुहोस् यो घान्द्रुक गाउँ, यो त नि दामी रहेछ हौ। ल घान्द्रुकमा पहिलो खाना च्वाइया गरेर छ नि। ल हामी बस्ने 5 स्टार होटल यही हो। रुम टुम गरेर रुम टुर यहाँ फुल। हामी चाहिँ खाना खाएर आयो। हाम्रो चाहिँ माथि अट्याच छ, हामीले सामान अघि नै राखिसक्यो। यो तल बस्नेको चाहिँ तल बसेको अट्याच छैन अरे क्या यहाँ अरे के जोडी। हाम्रो चाहिँ यहाँ माथि हो। अब हामी रुम टुर है, यो त अलिक सस्तो होला नि तल त। रुम टुर, हाम्रो रुम टुर यहाँ माथि हुँदैछ। ए चप्पल त यहाँ पाउँदो रहेछ नि टन्नै, त्यति घरबाट ल्याएर। टोइलेटमा पनि छ चप्पल त। ल रुम टुर, एउटा यो हो हाम्रो रुम, डबल बेड भएको यो हो। अट्याच बाथरुम छ यहाँ, टोइलेट अट्याच बाथरुम, चप्पल नै छ, टिसु छैन।
पानी छ।
जल देख्दै चापी। अब कौडा यतिकै जानु पऱ्यो, जाडो हुन्छ होला माथि डाँडामा त। यो चाहिँ हामीले अघि सामान राखिसकेको थियो। हाउसकिपिङले ढोका खोल्दैछ। हाउसकिपिङ, हाम्रो रुम नम्बर 300। ल यस्तो छ है हाम्रो रुम चाहिँ, के कोठा यस्तो छ। टोइलेट तातो पानी नै रहेछ क्या यहाँ त, खै गिजर। ए टिसु नै रहेछ तर सिद्धिएको रहेछ टिसु। ल यस्तो रहेछ रुम त।
अनि टोइलेट भएपछि मगाउने।
अब यहाँबाट यस्तो चाहिँ मकैको घोका। अब हामी डाँडा उक्लिन लाग्यो।
भ्यू हेर्नलाई।
गर्मी हुन्छ क्या यस्तो हिँड्दा त अब।
ए यता ठिक रहेछ कुरो।
कति राम्रो
ओल्ड भिलेज इन त्यो बाटो हो र। गेस्ट हाउस एन्ड रेस्टुरेन्ट कति सानो छ सयपत्री फुल। यो के फुल, कस्तो खालको फुल हो? कास्की। ओके, ए यहाँ रहेछ नि त बाटो। हो हो, थाक्यो यति हुन्छ नि, भात खाएर हिँडेछन्।
तपाईँ सुन्नु यहाँ।
नेपाली करेन्ट यहाँ रहेछ, नेपाली करेन्ट, नेपाली करेन्ट। यो कोदो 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 पाकेछ यहाँ।
ए कोदो पाएको लानु
कोदो बारीमा के अरे गीत कस्तो मैला बाहिर फालेको यार। ए कोदो ढलेछ त्यहाँ त। अब यो कसले हो? यो टुरिस्टहरूले पनि मैला चिज नफालौँ है साथीहरू। यहीँ यत्रो ढुवाङ भयो भने किन बाहिर फाल्नु होला मैला? यो नयाँ रहेछ यो घर।
त्यही त
दाउरा त
फोनमा फोन खोज्छ
यी यहाँनिर रहेछ त, छोपेर राखेको छ यहाँ त।
छुई
त्यही त टी सर्ट आउँछ भने मान्छे कान्छीहरू। दिलकुमारी होमस्टे रे, उयो हो गोर्खास भिला
गु बनाउँछ क्या हो।
गोबर। अनि सासु हुँदो रहेछ त स्यासे भएको होमस्टे यस्तो हुन्छ। दुईवटा बाटो छ त अब, त्यो होटल जाने बाटो रहेछ। जुस खाएर यसो राख्यो फेरि कस्तो कस्तो मान्छेहरू हुन्छ हौ।
तपाईँले नि गर्छ अब।
कुरो त्यो त भिडियोमा त्यसो भन्नु पऱ्यो नि त। यस्तो गोलो पात खाँदैछ। हामी हिँड्दैछौँ गल्ली गल्ली। थाक्यो। यहाँ लेखेको छ जताभरि फोहोर नफालाउँ, रु 500 रुपियाँ। दिलकुमार
कसले खाँदा त त्यो बोलिदिने र
यो रहेछ नि पुरानो घर, साइमन के
सबैबाट रहेछ कि
यहाँ रहेछ,
सबै हुन्छ।
साइमन गेस्ट हाउस। यहाँ रहेछ होमस्टे होला नि, के घर हो? BS hotel Tumba Sukuti. यहाँ छ बाटो
तुम्बा
मालुकोट।
हाउस
कति टाढा छ यो माथि मन्दिर जानलाई? टाढै छ, आधी घन्टा पुग्छ। हस्, यो माथि पार्क पुग्नलाई क्या सिक्लेसमा पनि त्यत्रै हिँड्नुपर्छ ठाडो उकालो।
कहाँ
ए जिजु बाजेको घरहरू
पानी एउटा बोकेर आउनु पर्ने है।
ए पाउँछ त,
कति किन्नु
किन्न त पऱ्यो त।
यस्तो छैन कि यस्तो एउटा दुइटा मात्रै त्यो ढुङ्गा पनि नत्र यस्तो हेर्छ पुरै। उहाँको ढुङ्गा त कति बिग्रियो पहिला छाप्ने ढुङ्गा नि यो छतमा हेर भने कता
है।
त्यो ढुङ्गा त स्याक्दैन।
ढुङ्गा
के कुमारी हो, बाल कुमारी, के कुमारी
बल्ल यहाँ माथि नै रहेछ पुरानो पुरानो घरहरू त। मान्छे नरहेछ घर त। धारा कस्तो हुँदो रहेछ हिँडे?
मिसेस गुरुङको हिँड्न परेर बोरिङ भयो। टन्न भात खाएर हिँडेको कहाँ हुन्छ। यता उजु त मान्छे नभएर बिचरा, मान्छे न रहेछ त, मान्छे त रहेछ मान्छे।
के गनाएको
गोबर हौ
गोबर त त्यस्तो गनाउँदै गु हो कि
होइन।
ब्रह्मा कुमारी
ए यताबाट नि रहेछ नि त बाटो त।
ब्रह्मा कुमारी
नहिँड्ने मान्छेहरूलाई भोलि त पहिलो लाग्छ।
मलाई भन्नु बरु कसलाई रे, कसलाई उसलाई कडा लाग्छ नहिँड्ने मान्छेलाई रे। थाक्यो।
गयो गयो।
अब यो घर भत्किसक्यो। टेम्पल मालकोट भित्र जानु पाइन्छ होइन होला, पाइन्छ होला। यहाँ गोठ अम्बो कति धेरै दाउरा यहाँ त। ए यता नि रहेछ। ल हामी गल्ली आइपुग्यो, ढुङ्गै ढुङ्गाको घर भएको ठाउँमा।
यो बेसी मिलाएर लगाएको कि
यस्तो
ढुङ्गा उता के रहेछ? यता हो कि यता हो? यता नि, यतै हो।
दिदीको सोध्नु
माथि जाने बाटो कुन होला? पार्क। हजुर उता हो। यो मन्दिरभित्र छिर्न पाउँछ हामी? यो मन्दिरभित्र छिर्न पाइन्छ? यो छेउ के ढोका लाग्छ त। ल हस्,
सम्झिनु भोलि खोल्दै
तमतम तमतम।
झन् भोटेहरूलाई त राजाले छिन्चै गरेपछि
यो त मान्छे नबस्दो रहेछ क्या हो।
तर मोरङतिर त कसरी बोल्छ नि त है।
तेरो छोरा नि पर्दा
यताबाट आउनु मिल्दो रहेछ नि त,
गोरे।
माथि त होला नि।
यहाँ सिन्डी बाटो त्यहाँ
भट्टा जाउँ
ए बाबु खाना या मलाई भएर या बिस खा खा के
घान्द्रुकी घान्द्रुकी होले फेरि घान्द्रुकीहरूले कताबाट आउनुभयो बाबुहरू भन्ला फेरि।
ल भने अलि नारे खाना आउने एकछिन पछि। आफ्नै मान्छे रहेछ, नारे खाना आउने अहिले।
के छु नाचा आई के पक्कै बाहिर डखाउ।
अँ पक्कै घुम्ने
भर्खर हामी गफरे घर यो हो,
ल अगाडि हिँड्नु।
हाम्रै जातहरू रहेछ। म ठुल्सीहरू होला भनेको त।
लसे त कुरमजे पो भन्दैछ मान्छे।
आज त कहिले कुरम जमे भन्नु पऱ्यो। यी यहाँ भट्टा बोडी सिबी। ल हामी डाँडा आइपुग्यो। यस्तो तारको बार लाएर रहेछ। थाक्यो। माथि मन्दिर छ भने चाहिँ यही होला सायद।
यता गाउँ मिसेस गुरुङ हिँड्न सकेको छैन। यही मन्दिर। ल हामी यो डाँडामा आइपुग्यो। मन्दिर भन्छ माथि होला चाहिँ मन्दिर त। त्यसो भयो नि त यहीँ पानी खाने हो त्यसो होला नि। त्यो त जकेट जाडो हुन्छ नि राति त। यो गाउँ डाँडाबाट गाउँ खिच्दैछौँ हामीले है। देखेछ नि त यति भयो नि। हिमाल त अहिले सब छेकिसक्यो, हिमाल देखेको छैन। मिसेस गुरुङ थाकेर त्यहाँ बस्दैछु है। गाई छु कस्तो गोरो आएको भरेको। ल हामी मन्दिर आइपुग्न लाग्यो अब भन्छ। यता ठाडै उकालो रहेछ फेरि। हामीले टल्केछ। ल हामी यहाँ आइपुग्यो।
पिता सुबेदार जन्म बहादुर गुरुङ र श्रीमती
क्या मिठो चराको आवाज, जुनकेरी गरा होला नि। झ्याउकेरी। ल हामी आइपुग्यो है अब मन्दिर आइपुग्यो। अब गेट लाग्छ के लाग्छ। यहाँ थकाइ मारेर रहेछ मन्दिरको माथि छ, थकाइ मारेको अरे। तर मन्दिर बन्द छ कि के छ, यस्तो ठाडै उकालो। त्यहाँदेखि हामी यस्तो तलबाट आइसक्यो ठाडै। ल उकालो उक्लिँदैछौँ हामी पनि, ठाडै उकालो रहेछ। तर मन्दिर बन्द छ कि के छ, आउनु त आइयो। ढोकैबाट फर्केर जानु पर्ला जस्तो लाग्छ मलाई। बन्द छ भने त खतम भयो त। ऊ टिमुरको रुखै यहाँ टिमुर बल्ल सानो सानो फलेको रहेछ, कालो कालो भइसक्यो त्यो। ऊ हामी मन्दिर आइपुग्यो। ल हामी मन्दिरको ढोका आइपुग्यो।
15,000 रहेछ नि त।
खुले मन्दिर। श्रीमती कविता गुरुङ 15,000। ए कविता गुरुङ 15,000 दिएको नाम छ त। ल यस्तो ढोका चाहिँ यस्तो घुमाउनु राखिदिएको रहेछ, ठिकै हो। ल मिसेस गुरुङलाई कुरै आउँदै आएन हौ। क्या गुलियो हावा चलेको काख ठाडै उकालो रहेछ हो। ठाडै उकालो। ल घाम टल्किएर के देखेको छैन, ठाडै उकालो रहेछ त। ठुला घन्टी। ल हामी मन्दिर आइपुग्यो। ओहो मन्दिर, पहिला मन्दिर हेरौँ यस्तो रहेछ।
यस्तो होला नि।
घुम्ने त
ओहो, डोनेसन बक्स,
20 रुपियाँ हाल्छ, 10 रुपियाँ हाल्छ।
डोनेसन बक्स
कपडा जस्तो रहेछ हालेको
यस्तो रहेछ। मिसेस गुरुङ आउँदैछ उताबाट। ओहो,
अस्ति गोर्खामा एउटा मोजा खाएँ क्या। फेरि
घान्द्रुकको देउतालाई ढोकेको।
मिठो हावा आएको त है।
यहाँबाट यस पनि त्यहाँबाट त्यहाँ दुईवटा फिट गरेको।
ए शङ्खा यत्रो ठुलो रङ्ग रहेछ नि, पैसा झिक्छ भने होला नि, यत्रो ठुलो रङ्ग रहेछ। हामी यहाँ छौँ। यो हिमाल चाहिँ अहिले पुरा छेकिरहेछ।
बादल छैन।
ए कपडा त कहाँ खस्यो, कपडा खस्यो त।
लालीगुराँस फुल्ने बेला कति राम्रो रहेछ यहीँ रहेछ नि ल पक्कै।
हिमाल अलिकति हेर्दैछु है मैले। ल हिमाल, ल हामी ल लाली गुराँसको रुख हेर्नुहोस्। आम्बो, मिसेस गुरुङ कति चाँडो हिँडेको। हामी त बल्ल माथि छौँ, उहाँ तल पुगिसक्यो मिसेस गुरुङ त। उकालो उक्लिँदा लास्ट थियो, अहिले त फर्स्ट भएर झर्दो। ल अब हामी यता लाग्यो। यता चाहिँ पुरानो घान्द्रुक हो के अरे, पुरानो घान्द्रुक होला सायद। अब यतै जाउँ, उताबाट हेरौँ तल झर्ने बाटो होला नि। यहाँ रुख हेर्नु, पात कस्तो खालको सुकेर कस्तो भयो भाइ।
होला पाप्ने।
त्यही त हिँड्दा हिँड्दै भेट अर्ग्यानिक बाटो झरेछ।
ए यस्तै हुन्छ नि त ढुङ्गाको बनाएको हुन्छ त।
ल अर्को मन्दिर आइपुग्यो हामी। माथि डाँडाबाट झरेको, यहाँ चाहिँ काठ काटेर राखेको रहेछ। ऊ अर्को मन्दिर यहाँ रहेछ।
लाउरे लाउरे।
हो हो, सानो मन्दिर। यहाँ चाहिँ चाबी लगाएर रहेछ, कुन मन्दिर रहेछ क्या। ल अब यताबाट झर्ने हामी। धारा रहेछ, पानी छैन है तर। गौतम सुज बुहारी ए रहेछ नि, खाने त होला नि।
खाने पानी हो कि
ल अर्ग्यानिक पानी घान्द्रुकको खाए नि हुन्छ।
गाउँमा त यस्तै खान्थ्यो।
ल खाने हो क्या,
खाने होला। चिसो न चिसो गाउँको पानी।
कति मिठो छ घान्द्रुक गाउँ पानी, गुलियो अर्ग्यानिक्स थाहा छ कि त्यति पानी सानी खाइयो। अब अर्को मन्दिर वर्ष के हो, गङ्गा बहादुर गुरुङ के के लेखेर रहेछ। आमै यहाँ पनि रहेछ फेरि। यो टुरिस्टहरूले फाल्यो होला नि पैसा टन्नै। एक राउन्ड घुमाउ न। अम्बौ ए न्युरो रहेछ यहाँ एउटा मिसेस गुरुङ। ए धुप पनि रहेछ, धुप बाल्ने भयो यहाँ पछाडि। उताबाट घुम्नु पहिला, पहिला घुमेर आइज न। यहाँ पैसा कहिले बाहिर फाल्छ, भित्र फाल्दै हावाले उडायो कि भित्र फाल्दैन।
5 रुपियाँ कति भयो मेरो रहेछ, कसले उडाइदियो रहेछ, हावाले उडायो होला नि।
निउरो होइन
त्यही निग्रो भनेछ त। ल दुईवटा मन्दिर पूजा गरी, ल मन्दिर दर्शन गऱ्यो। अब यता तल हिँड्यो, बाटो चिने छैन, अन्दाजमा हिँडिरहेछ हामी चाहिँ। अब अन्दाजमा हिँडेर माथि पुग्यो।
कस्तो चिसो छ है पानी, खाने पानी गाउँमा
ठुलो मन्दिर, अझ सानो मन्दिर आइपुग्यो। अब यो बाटो झर्ने भने आम्बो के हो यो बाटो त, डन्जर्स रहेछ, डन्जर्स ठाडै रहेछ यो बाटो त।
गाउँमा घुम्न पाएन, अरूको गाउँमा घुम्न आयो।
घान्द्रुकको रमाइलो कस्तो लाग्यो घान्द्रुक?
मेरो गाउँै गएको छैन कति वर्ष भयो,
मैले अस्ति जाऊँ भने नि त। ल हामी हिँड्यो अब तल तल झर्दै एउटा झऱ्यो फेरि।
कोही छैन के जानु त कोही।
दुईवटा बाटो छ, कता जाने थाहा छैन।
धन्यवाद।
त्यही गरेर गरेर मान्छे भएर सोध्नुहुन्थ्यो,
यता त फेरि उकालै छ, फेरि के
सबै बाराई मात्रै हुँदो रहेछ। यता पनि घर रहेछ क्या, उता ठाटी रहेछ हौ,
गाउँमा
चौतारी रहेछ यहाँ। अम्बो ओडार, यो रुख त भाँचिन लाएर रहेछ हौ।
घर बनाए बाटो बनाएपछि के भन्नुहुन्छ, कसैलाई नक्सा चाहियो भने केही नक्सा निकाल्न गएको, अनि नयाँ नक्सा निकालिसकेपछि पुरानो नक्सा आउँछ भन्छ। त्यही गर्दाखेरि अहिले त्यो नागरिकताहरू त्यो मान्छेले बाहिर निकाल्नु म बरु बाहिर हुन्छ कि
ल आयो, ल यता आइपुग्यो हामी। हो हो दामी डाँडामा होटल। हो हो वाटर। यहाँ त बार लाएर राखेको रहेछ। हेलो, यो तल त हो नि स्कुल रहेछ। यो होटल बन्द छ, गेट मान्छे छैन।
ढुङ्गा बनायो, ढुङ्गाहरू ल्यायो, ढुङ्गा खोल्यो बनायो, बेच्यो।
खोसेर कहिले झन् कति वर्ष आएर डुब्यो है।
मिसेस गुरु अहिले लास्ट भयो, अहिले लास्ट भयो त।
रातै बसेको छ।
ल हामी दह्रो डाँडामा उक्लेर आइयो, थाकियो हौ। यो बाटो कता पुग्छ अन्दाज भने चाहिँ यहाँ घर रहेछ। अम्बो हेर्दा ए छाला सुकाएर रहेछ।
कता आयो हामी त तल पो झरी जस्तो लाग्छ मलाई।
घाँस काट्यो,
ल यहाँ चाहिँ घर जलेको रहेछ। के हो तर अब बार सर लाग्छ, यस्तो भएछ घर। यस्तो गेट लाएर राखेको छ, घर रहेछ कि नि त। कस्तो ठुलो जग्गा रहेछ नि त। यता तल अरे गुम्बा त जेन्जी। हेलो, बल्ल यहाँ खच्चड देखियो।
खर्चले घुमाउँदो रहेछ कि अलिकति तलतिर
यहाँ पनि बार लाग्छ आफ्नो जग्गाहरू। ए त आफ्नो जग्गा रहेछ नि त। खच्चड खै खच्चड। यतै हो अरे गुम्बा पनि, पुरानो गाउँ पनि, म्युजियम नि। नानै खच्चड भाइ कसरी जाने, यसै जाने के खान्छ त फ्याट लाताले।
कसरी जाने फेरि?
डरायो एउटा। के खान्छ लात्ताले प्याट गरेर
हामीले हेर्दा जस्तो देख्छ नि,
डराएको। यो त कति धेरै हो, छट छट छट।
नभए पनि त्यस्तो
कति राम्रो यो कलर यो खचारको, नाइस कलर। बाबु नाना लाताले यो त डरायो, लाताले नान
रिसाउनु हुन्न क्या, जे कुरा रिसायो भने रिसाउँदैन नि।
छिस गरेको हौ। यो नि होटल रहेछ यता। हामी टप हिल लगेजको तल तल जाँदैछौँ। पुरानो गाउँ, घरै भयो के घरै पुरानो रहेछ, पुरानो गाउँ। यही हो पुरानो गाउँ। हामी अब पुरानो गाउँ जाँदैछौँ।
फुल टिप्न पाइन्छ।
नो फुल टिप्न मनाही छ। अम्बोको यहाँ चार पाँचवटा कोठा रहेछ नि एउटा, चार पाँचवटा खाट के।
साथीले आयो भने बस्नु ठिक हो कि
अँ एउटा कोठा कति धेरै कोठा रहेछ, बिस्तारा क्या चार पाँचवटा बिस्तारा रहेछ भित्र।
यो गाउँमा
त्यो साथसाथी आयो भने अब ठिक रहेछ।
दिदीको साथी पनि छ अरे यहाँ, तिम्रो जाने तर नभन्नु म त्यहाँ भनिदिन्छु भनिदिन्छु।
भोक थापेर बस्छ अरे।
यही होटेल यहाँ ठिक रहेछ त होटेल। हामी खाना गइदिइहाल्छ। यो हरियो रहेछ त यार, होटेल हो कि यो?
भट्ट पाकेर हेर्नु रातो।
खै अँ है, के रहेछ यो?
राम्रो रहेछ नि त है, पुरानो डिजाइन घर के
यो ठिक रहेछ नि त, यो नामै छैन त्यो त।
गुलाबको फुलहरू कति राम्रो।
खोइ अँ है, भट्ट पाकेर क्या राम्रो राम्रो रहेछ माथि घर। यहाँ नि दामी रहेछ नि त घर चाहिँ।
यो नि होटल
हो नि त, कस्तो राम्रो रहेछ नि यो त झन्।
यस्तो दामी दामी रहेछ त झन्।
क्यान्सल गरेर
क्या दामी दामी घर रहेछ त। बिहा आयो बिहा,
गेस्टको नाम
नामै लेखाएको
कहाँ अब बसेको त्यस्तो हुन्छ
यता होइन, पहिला यस्तो फुल यस्तो
होइन। फुल्टी फेरि
थुप्रै थियो, के नि हुन्न। उहाँ पो कारवाही गर्छ भने यहाँ कसले कारवाही गर्छ?
यही हो पुरानो गाउँ बाजे, पुरानो गाउँ यही हो, अलि तल हो।
होइन होइन, यसरी उ त्यो दुईवटा घरको चेपबाट जानु,
हजुर
त्यो त होटलै हो क्या उस।
भेट्छ, त्यहाँबाट बायाँ लाग्नु, चौतारीबाट सबै।
हस् हुन्छ,
कस्तो राम्रो रहेछ नि त।
दामी रहेछ त यहाँ झन्। अम्बो हरियो रहेछ त होटेल।
त्यो थोत्रो होटलमा बसेर
सयपत्री फुल कति धेरै। यो चेपबाट भनेको यहाँ रहेछ। यो झन् होटेल ठिक रहेछ,
कस्तो राम्रो।
दामी रहेछ यहाँ माथि होटेल। के थाहा छैन तलै बसियो
यसमा त्यो त राम्रो थियो।
है। बिहान यहाँ बसेर खाजा खायो भने अच्छा हुन्छ। हामी अब जाँदैछौँ पुरानो गाउँ। यता हो, तल झर्नुपर्ने फेरि।
कहाँबाट अरे?
खोइ त्यहाँबाट दुईवटा बाटो आउँछ अरे, अनि लेफ्ट जाने रे। पुरानो गाउँ। ल यहाँबाट दुईवटा बाटो आउँछ, यता होइन यता लेफ्टतिर जाने। हामी लेफ्टतिर हिँड्दैछौँ।
मलाई त्यो मान्छेले किन हेरेको थियो त्यहाँ भनेर त्यहाँ छिटो पाउनु रहेछ नि त।
ल हामी आइपुग्यो पुरानो गाउँ।
ए यहाँ रहेछ, यो रहेछ
अम्बो यो गुम्बा हो यो।
सायद। खै
होटल हो। बल्ल बबल ठाउँमा आइपुग्यो त हामी। आम्मो यो हो नि त हेर्ने त।
फुल टिप्न मनाही छ।
अहिले मिसेस गुरुङले टिपेर चुङ्गी खेलेको।
फुल देखाउँदै पिँडामा जरिवाना 500।
औ
ढुङ्गा टाढो टाढो भएर होला कि ढुङ्गा लानु धेरै।
आमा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  दामी देखेको त है। यहाँबाट त पुरानो गाउँ, ल हेर्नुहोस् यो पुरानो गाउँ
नयाँ घान्द्रुकभन्दा त यही ठिक छ नि बरु।
हो नि त।
यहाँ पनि गेस्ट हाउस जस्तो बनाएको होला कि सबै।
ल पुरानो पुरानो गाउँ हो यो, दामी रहेछ पुरानो गाउँ झन्।
बन्दुकले त्यो ठाउँमा ठिक रहेछ, तर घर थोरै छ। पुरै लामो भित्रसम्म घुसेको
ल हामी तल गाउँ आइपुग्यो। आम्बो भिडियो त थुप्रै खिचेको रहेछ त, एक घन्टा बढी खिचेको रहेछ। ए दुईवटा बाटो रहेछ। ल हामी यहाँ तल गाउँ आइपुग्यो है, बवाल रहेछ हेर्नुहोस्। ल तल गाउँ आयो साथीहरू हेर्नुहोस्, तर अँधेरो देखेछ है, क्यामेरामा कस्तो देखेछ, बवाल रहेछ है। क्यामेरामा कस्तो देखेछ, साँच्चै हेर्दा चाहिँ बवालै रहेछ। अब त्यहाँ म्युजियम जाऊँ रहेछ, यता गइ नि हुन्छ। यता अम्बो धारा चिसो पानी यहाँ चाहिँ बनाउँदो रहेछ फेरि। आज दामी होटल बनाउनु लगाएको रहेछ क्या। गुरुङ ड्रेस ए भत्काएको रहेछ यहाँ त घर त।
यो बाटो हो कि यो यस्तो
रङ बाटो आयो क्या हो। यहाँ रहेछ बाटो, यहाँ रहेछ बाटो,
फेरि उकालो उकालो फेरि उकालो उकाल्ने भयो क्या हो।
यहाँ छ त बाटो। यहाँ त अम्बो यहाँ ठिक रहेछ त। के हो यो साइकेल ग्यास हाउस दामी।
यस्तो राम्रो राम्रो होटलहरू छ नि, हामी
उता। हेलो हेलो हेलो, कस्तो दामी दामी होटल रहेछ त। हामी माथि बसेर गुरुङ हाउस हो कि गुरुङ के हो उसमा दामी दामी बवाल बवाल रहेछ। तपाईँहरू घान्द्रुक आयो भने चाहिँ तल्लो गाउँमा आएर बस्नु चाहिँ बवाल बवाल रहेछ होटलहरू। हामी त बसिहाल्यो, अब छोडेर आउने कुरो भएन, गद्दार गर्नु भएन अरूलाई। घरहरू आयो दामी दामीहरू। कल्चर म्युजियम क्या दामी दामी घर रहेछ।
पहिले हामी गएर झरेर के त्यो खच्चरमै उसमै घोडामै आउनु पऱ्यो घुम्नु। पुरानो पुरानो घान्द्रुक जाने मान्छे खच्चरमा घोडामा भन्दै थियो। कुत्तेको माछा ठुलो भनेको यही कस्तो मजाको घर तर अलिक ढल्किया जस्तो गरेको छ घर।
म्युजियम म्युजियम यही हो। कता टिकट काट्ने?
वाइफाई।
भोटे कुकुर। Ghandruk cultural museum ticket counter हो यो।
विद्यार्थी 30, विदेशी 100। हामी चाहिँ
के को सिंह हो यो?
पहिलाको विद्यार्थी
चौरीको पानी ट्याङ्की भनेको त दामी रहेछ म्युजियम त।
त्यो त चेकआउट भएर यता आउनु पर्ला।
कता चेकआउट?
पशु पशु किन पाइन्छ कि अब कति राम्रो।
यति
उसमा नि पाउँछ भने बक्खु त।
यति हेर्नलाई 50 रुपियाँ। ल ठिक छ, सहयोग हो एउटा गाउँको लागि। बक्खु हो, मैले हेरे जस्तो किन होला त्यो कानुनमा पाउँछ कि यो त एकदम पोल्दो रहेछ।
ओरिजिनल पाउनु त
गाग्री ताक्लो यहाँ रहेछ नि त गुरुङ ड्रेसहरू त। खुकुरी सुकुरी
यो पिङ, यो गाउँमा त पिङ नबनाएको रहेछ क्या है।
कि कृपया सामानहरू नसोधिदिनु होला, बुझ्नुभयो? ल हाम्रो बाबुबाजेको पालाको सामानहरू रहेछ।
पिङ त हल्लाउनु पाउँछ त।
गाग्री ए गुरुङ ड्रेसहरू अरे सबै रहेछ यहाँ, बेल्टदेखि लिएर खुकुरीदेखि लिएरै यसो आमामा ताउलो कत्रो राम्रो कत्रो खरबन्दा म
यहाँ बजे रहेछ फेरि, यहाँ बजेले यहाँ उन के अरे उसो बुने रहेछ। तर म्युजियम सिकेको ठुलो थियो नि होइन,
सिक्रेको त कति ठुलो हो नि यो त के
ढ्याङ्ग्रो यो लामा बाजे रहेछ, क्याब्री यो लामा हो, यस्तो बनाएको नि त। भाँडाकुँडाहरू ताउलो रक्सीको
लामा हो त्यो झुन्डाएपछि
सिङ त हेर्नु रहेछ टन्टन च्याङ्राको।
ढ्याङ्ग्रो झुन्डा
यता गुन्द्री सुन्द्री मासु सुकाउने ठाउँ, यहाँ त भाँडाकुँडा राख्ने ठाउँ।
ओइल ल्याम्प
अब यो झिलिङ्गी पहिला हामी यस्तो झिलिङ्गी पनि लिने रहेछ नि त्यहाँको। आमामा बन्दुक त दामी रहेछ। ओ यो के खुकुरी भन्छ होला,
शिल्पा थियो
सिरपाते खुकुरी बाबालाई रहेछ। 50 रुपियाँ सिद्धियो, 50 रुपियाँ सिद्धियो।
पर्दा हेलिकप्टर
तै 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 तै। अब यो गुम्बा जाने हामी, म्युजियम हेरिभयो। गुम्बा होइन यो, गुम्बा हो, सोधौँ न उता होला नि। आमा यो त हरियो गल्ली रहेछ नि त्यहाँ त, हेरौँ न आएको बेलामा। गोठ सोट रहेछ। आमामामा दाउरा छैन, घर रहेछ। के त होला नि बाटो त,
घर पनि सबै ढुङ्गाबाट बनाएको।
हामी त माथिबाट झरेको।
नानीहरू अब अगाडिको के अरे टाउको रेलको टाउको हामी डिब्बा
ल हामी म्युजियम हेरेर फर्क्यो, अब यता जानु पऱ्यो। दामी दामी होटल रहेछ यता बरु,
बस्छ है।
सबैले अनि त्यतै भन्थ्यो। यो चाहिँ होमस्टे रहेछ नि त।
सबै घरै पछि है होमस्टे है।
कतिवटा त उहाँसम्म त उच्चाइसक्यो कति
गुरुङ ड्रेस एभाइलेबल।
ओहो माला माला हुँदैछ यहाँ त।
पनि गर्छ मलाई नि गर्छ। अनि
गोल्दाई गोल्दाई गोल्दाई,
ए यहाँको बच्चाहरू गुरुङ भाषा नबोल्नु रहेछ, सिक्दैछ त बच्चाहरू गुरुङ भाषा बोल्नु।
ठाकुर सोल ल
यो छेउ न,
तपाईँ पनि सानो जस्तो थियो होला है।
यता आएको आएको
यो छेउ न, छेउ न।
कान्छ कान्छ यस्तो यस्तो
गुरुङ गुरु पनि जानेछ। खै चाहिँ खै चाहिँ खै चाहिँ वा कति चाहिँ वा। यो बाजे
छ किन डराइरह
पैसामा आएको।
यहीँको के होला है बजार?
बाटो यता हो, बाटो यता हो, उता उता बाटोतिर निस्किने।
बस पार्क निस्किने
त्यो त हुँदो बाटो कता रे त?
ए उँधो बाटो यता हो अरे, बाटो
अब अङ्कलहरू
बाटो यता हो अरे।
ए ल
बाजे यही गाउँको होला है।
दिइसक्यो, एउटै हो। कहाँबाट आयो यो बाजे? यो गाउँको बाजे हो कि कता बाजे हो? यहाँ त बाटो झिलिमिली हुँदो रहेछ। घर त यता बवाल बवाल रहेछ।
अनि तपाईँ माछामा हिँड्ने बाटो नि यस्तो त अनि कान्छ अङ्कल?
यस्तै त हो नि।
त्यही त नि है,
रेस्टुरेन्ट छैन, देख्दैन त यहाँ त। सबै होमस्टे मात्रै रहेछ, रेस्टुरेन्ट यहाँ रहेछ रेस्टुरेन्ट।
बाबु
पानी त खानु पनि चिसो कोका कोला। ल यहाँ के हो, यहाँ नि होटल रहेछ। यता छिर्यो, बाटो छ भने त खै के हो के हो।
यहाँ रहेछ कल्चर हल। त्यो उकालो उल्ने फेरि। ल नो खै छ वा खै छ यहाँ चाहिँ नबुझ्दो रहेछ। ल घुमाउ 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 बाबु, कहाँ घुमाउने? यहाँ 5 लाख पुग्छ, 5 लाख पुग्छ। 5 लाखमा कतिवटा जिरो हुन्छ? 5 लाखमा कतिवटा जिरो हुन्छ थाहा छ? नजान्दो रहेछ, 5 लाख नचिन्दो रहेछ। के हो
पैसा भात छैन।
एक सौ अझै।
पुरानो पुरानो कता रहेछ कि होमस्टे बनाएको कि।
करण अर्जुन होमस्टे। यसरी हिमालमा बसेर हुक्का तान्दा नि मजै आउँदो रहेछ हिमाल हेर्दै।
नेपाल देखेको छैन।
त्यो त के त हिमाल
कुहिरोले छोपिएको। तर यो गाउँ कस्तो डाँडामा डाँडामा दाइ भिरमा के त्यही भएर त्यो देखेको।
बल्ल आयो।
पहिरो भयो नि त
पहिरो भने सिधै जान्छ नि।
सबै गाउँ त्यस्तै हुन्छ डाँडा।
होइन, हाम्रो गाउँ त त्यस्तो डाँडा छैन कि दाइ, यस्तो डाँडाहरू देख्दैन नजिक वन त अब हुन्छ होइन, तर अलिक टाढा देखाएको वन यस्तो त हिँडेको छैन उता।
हामी चाहिँ हिमाल हेर्दै हुक्का तान्दैछौँ। घान्द्रुकमा हुक्का, नाकबाट हुक्का फाल्दा।
यहाँ त सबै गुरुङको रेस्टुरेन्ट हो कि होला होटल त।
अनि उताको चाहिँ उता होला नि बाम्सेहरूको, यता चाहिँ गुरुङहरूको।
उता बाम्से गुरुङ।
विशेष गुरुङ यहाँ छ फेरि, विशेष गुरुङ यहाँ छ। ल हिमाल खोलियो, छेटफेट खाँदैछ छेटफेट। ल रात पऱ्यो है साथीहरू, राति यस्तो देखेको यहाँ। माछापुच्छ्रे चाहिँ देखेको छैन, अहिले देख्ला। रात अब घाम डुब्न लागिसक्यो। आमाम कस्तो रातो देखेको क्या जुम गरेको त। सिमेन्ट झार्यो के खान्छ खान्न अहिले? बौ दामी रहेछ। ए पुच्छर देखेँ, पुच्छर दुईवटा पुच्छर। अब कस्तो रातो देखेको त्यो बिचमा। अहिले सेतो भयो हिमाल, बादल लागेछ, माछापुच्छ्रे देखेको छैनौँ। अब भोलि बिहान
बनाइदिने रे।
ल हेर्नु त माछापुच्छ्रे राति यस्तो देखेछ है guys।
I will see Ghandruk village and Anna.
हाम्रो अब बिबिक्यू टाइम्स मिसेस गुरुङले पोल्दैछ। अन्त हामीले भात पनि खाइसक्यो। भात खाएर मासु खाने मान्छे हामी।
भनेपछि हामी राक्षस हो।
ल यहाँ चाहिँ के हो,
वाइनको गिलास देखेन नि त हौ, वाइन गिलास।
मुस्ताङमा बनेको वाइन रे, made in Nepal.
Hello guys, bye bye.
ल घान्द्रुक आएर बाबी हुँदैछ।
तिनजना दाजु खाना
सरप्राइज बर्थडे दिएछ आज मलाई कान्छी मेरो भाइहरूले।
अब
Happy birthday to you brother.
के काटिदिने पाएन, सोधेको छैन भन्छ
Cake पाएन बर्थडे।
अब यहाँ केक पाउँदो रहेछ, ढेँडो गरेर कानगुरु आयो अनि हल्का यस्तो बाबी गरेर
यहाँ।
मासु हामीले ए कुखुराको मासु यहाँ छ टन्नै, ए थोरै रहेछ टन्नै देखाएको त।
भोलि हामी माग्ने।
ल यस्तो होटल, यो होटल चाहिँ यस्तो रहेछ। त्यही नि नबोले नि हुन्छ, गीत लाग्छ हिन्दी गीत चट्टै कपिराइट भइदिइहाल्छ।
तपाईँको छोरीले खाना बनाएर राख्नु,
त्यही त मैले अघि भन्दैछु त, हामी सुत।
तैँले बनायो भने खाना आउने भयो।
बिहान बिहान माछा पुछ्रेको सिन।
বুঝি নাই। না এটা গতকালকে সূর্য ওঠার সময় আসছিলাম ওঠার জন্য উপরেরটা জগমগ করে উঠতেছে।
এটা দেখাই নেই।
साथीहरू यो अन्नपूर्ण
না এখানে গুলো অনেকে মেঘ ভাববে।
अन्नपूर्ण हिमाल चुली माछा पुछ्रे
এটা তো মেঘ পাহাড়ের তো এটাও মেঘেরই ভাবছে। তো সেটা করা।
मञ्जनमा आइरहेको छ बिहान बिहान।
আরে উনি এখানে খাইছিল, তারপর আমি
কেটে
।
1 2 3 go. 3, 1 2 go. Cut. Go. अलि त छेउछेउबाट घुम, छेउछेउबाट छेउछेउबाट ल घुम्यो, घुम, गो। टाढो भयो, नजिक भयो। ओके ओके गो बहिनी एकछिन है, ल बिस्तारै घुम। Gurung cottage. 1 2 go. Cut. Okay.
कता घुम्ने?
Go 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 Ujjwal.
यस्तो त्यहाँ पुग्ने, त्यहाँ पुगेपछि म यता साट्ट छुट्टिन्छ, स्याट्ट घुमाइदिनु।
दुईजना घुम्ने
उसलाई घुमाउने ल ल ल यस्तो गरेर यहाँ पुगेपछि तिनजना जाने, त्यहाँ पुगेपछि म यता गइहाल्छु, कान्छीलाई यस्तो
उल्टा भयो क्या कस्तो यस्तो त्यो कर गरेर मिलिहाल्छ ल।
दाइले हेल्प गर्नुभयो।
अब यता यसरी घुम्न त उता गइसक्यो नि त हाम्रो त।
अलि बिचमा बस्नु त हजुर थोरै।
कस्तो नमिलेको हात
ल यता हेर्नु है मलाई।
त्यही भएर भने
भयो दुईटा होइन अर्को।
दाहिने हात होला नि त घुमाउनु।
ल जानु
यस्तो मेरो अनुहार देख्दैन, देउरे हातले मेरो अनुहार देख्दैन।
ल अरू गर्दै गर्नु न, एउटै पोज हो।
उता हेरौँ त।
त्यस्तो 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 गर्नु त ल। अघि जस्तो त्यो दाइले गरे जस्तो गर्नु त।
यस्तरी टाढे
त्यो क्यामेराले भेट्दैन नि, अलिक अलिक बिचबाट घुम्नु। एकजना यता घुम्ने, एकजना उता,
फेरि यहाँ घुमे यस्तो गरेपछि यो दाहिने
त्यो क्यामेराले खिच्छ भिडियो।
एकजना यता एकजना उता। ल ल
भिडियो त यहाँबाटै छ त अनि।
कस्तो घामले पोल्यो।
घाम भयो भने म फोटो खिचिदिन्छु।
म यता घुम्नु त ल भयो ल
यता ल ल ल तिनजना
रेकर्ड गर्नु
भाइ
एकैतिर घुमाउनु सबै उतै घुम्ने सबै उता घुम्ने है, उता घुम्ने अनि फेरि यता आउने, अनि यहाँ आएपछि यस्तै सबैले दाहिने खुट्टा बायाँ
है ल यता ल यता
बाबु त्यहाँ
ल ल ल गो ल
यता घुम यता।
बायाँ खुट्टा फाले यस्तो खै खिच्ने मान्छे
क्यामेराम्यान
त्यस्तो गर्नु एकछिन एकछिन गर्नु त, एकछिनमा अनि।
त कहाँको त्यो यहीँ बिचबाट घुम्ने त्यो टाढा गर्ने। ल रेडी गो। घुम्यो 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 बायाँ खुट्टा फाल्यो।
खै मेरो भएन। आइज नि त नि।
पहिला तिमीलाई दाजु भनेको होइन।
होइन अब क्यामेरा भइसक्यो। भोलिबाट घुम्ने उता।
हेलो हेलो सोध्नु
खै
घुम्नु भनेको
थाक्यो हो भाइ।
दाइ चाहिँ अगाडि बस्नु न अगाडि।
आफ्नो हातको पारा जे जसो जे भने नि।
रेडी।
म जेठा मिलन गुरु।
हाई, म माइला जगत Gurung.
What's up, beautiful people? I'm the Guru Krishna. It's Kancha Choro.
फेरि बबाल।
बब्बाल भयो कान्छा दाइको त बब्बाल आयो त।
भयो हाम्रो सिद्धियो टाइम कति? ल हाम्रो सिद्धियो, अब घान्द्रुकको टुर सिद्धियो, अब हामी जाँदैछौँ।
एउटा खिचाउनु त कान्छा, एउटा भिडियो त्यहाँ हो कि उस गर्ने
के उता माथिबाट झर्नु यसरी छ, यहाँबाट उक्ली पहिला, उताबाट झर।
यहाँ त राम्रो आउँछ।
वेट
अहिले उसमा गर्ने।
झ
मेरो घुम्ने ठाउँै मेरो घुम्ने ठाउँै देखियो। एक टेकमा गर्छ कि राम्रो हुन्न नि कान्छा।
किन राम्रो हुन्न, सुपर हिरो मेरो भिडियो।
एक टेकमै मात्रै गरिदिन्छु। ए त्यो भिडियोहरू
गोरे किन
अब हामी जानु लाग्यो। ल दाइलाई भिडियो, दाइ ल
आफ्नै मान्छे फाइदा गरिदिउँ भनेर नि थाहा थियो।
दाइ ल मेरो युट्युब च्यानलमा अब तपाईँको भिडियो खुसी लाग्यो हाम्रो दाइकोमा बसेर।
केही भनिदिनु।
केही भनिदिनु चाहनुहुन्छ नि?
त्यही के भन्नु।
ल ल हस् हुन्छ दाइ, ल ल दाइ गयो है, ल बाई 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 दाइ, ल दाइ गयो। ल नानीहरू जाने कि होइन? जान्न आफूहरू जाने हिँड नजाने भयो।
टाटा के हो रे?
ल हामी अब हिँडियो, अब घर जाँदै अब पोखरा गएर भात खाने।
चन्द्र दाईलाई सोधेछ भन्नु रे भनेछ।
ए ल ल कस्तो लाग्यो टुर, कस्तो भयो दाइ?
टुर रमाइलो भयो,
एकदम राम्रो भयो
ल
रमाइलो भयो तर अलि।
ब्यान्डले के
यस्तो मजाको हिमालको काखमा बसेर खाइयो।
राम्रो भयो।
अगाडि गोबर छ फेरि।
ल दाइले, हाम्रो दाइले चन्द्र दाइले सोधेछ भनिदिने रे। अब हामी जाँदैछौँ, यति भन्दा लाइक सब्सक्राइब कमेन्ट गर्न चाहिँ नबिर्सिनु भन्दा। See you guys, bye bye.
Keep watching his vlog also. उहाँको च्यानल पनि हेरिदिनु होला।